राधा भण्डारीजीको धमिलो प्रकाश लोकार्पण समारोहमा छौँ हामी। यसको सभापतित्व गरिरहनुभएका साहित्यकार पत्रकार हरि अधिकारीज्यू, प्रमुख अतिथि हिमालय टाइम्स दैनिकका प्रधान सम्पादक, वरिष्ठ पत्रकार साहित्यकार मेरा अभिभावक गार्जियन पुरुषोत्तम दाहाल सर, यस्तै विशिष्ट अतिथि सबै हामी आज यहाँ विशिष्ट अतिथि छौँ। मञ्चासीन र सबै एक सय एक व्यक्तित्व हुनुहुन्छ यहाँ। महाकाव्यकार खेमनाथ दाहालज्यू, यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान पूर्व अध्यक्ष राधेश्याम लेकाली, साहित्यकार सङ्घको अहिले साहित्यिक पत्रकार सङ्घको अहिले अध्यक्ष हुनुहुन्छ। यस्तै यस्तै सम्पूर्ण मञ्चासीन र सबैलाई नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। मिलापले आयोजना गरेको यो पुस्तक लोकार्पण कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई गौरवान्वित बनाएको छ। यसमा हामी हर्षित छौँ। सधैँ जस्तै आज पनि माया गरिदिनु भएको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। राधा भण्डारीजीको यो दोस्रो उपन्यास हो। योभन्दा अघि उहाँले खुल्ला कैदी पाठकमाझ ल्याउनु भएको थियो। यस कार्यक्रमलाई हाम्रो छोटो समयको निमन्त्रणलाई स्वीकार गर्न आइदिनु भयो। हामीले विगत 14 वर्षदेखि मिलाप मासिक निकालिरहेका छौँ। मिलाप पब्लिकेसनले अन्य किताबहरू पनि निकालेको छ। हामीले हालै एउटा उपन्यास पाठकमाझ ल्याएका छौँ, कर्णा। हाम्रो आज आउनु भएन, मिलन शाह शङ्करको उपन्यास छ, त्यसको मैले सम्पादन गरेको थिएँ। यस्तै अन्य कृतिहरू पनि हामीले पाठकमाझ ल्याइरहेका छौँ। तर आज लोकार्पण हुँदै गरेको कृति हामीले ल्याएका त होइनौँ, तर भए पनि हामीले यो राधाजीको आग्रहमा यो कार्यक्रम समन्वय गऱ्यौँ। यसका लागि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै कार्यक्रमको ओज बढाइदिनु भएकोमा सम्पूर्णमा हार्दिक अभिनन्दन गर्दै बिदा हुन चाहन्छु। नमस्कार, स्वागतम, स्वागतम, स्वागतम।
18 वर्षदेखि विपन्न र मजदुर वर्गका केटाकेटीहरूलाई निशुल्क शिक्षा प्रदान गर्ने अभियान सञ्चालन गर्दै आउनुभएको छ। सामाजिक सेवाको क्षेत्रमा भण्डारीले दिएको योगदानको कदर गर्दै स्वदेश र विदेशका विभिन्न सङ्घ संस्थाले उहाँलाई सम्मान गरेका छन्। उहाँले एसिया र युरोपका गरी झन्डै 15 देशमा भ्रमण गरिसक्नु भएको छ भने धमिलो प्रकाश भण्डारीको दोस्रो उपन्यास हो। धेरै धेरै बधाई राधा भण्डारी म्यामलाई।
अतिथिज्यू, सम्मानित प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिगण, सभामा उपस्थित सहृदय महिला तथा सज्जनवृन्द, सबैमा मेरो सभानीय अभिवादन छ। सबैभन्दा पहिलो म जस्तै साहित्यको रोमाञ्चक संसारमा डराई डराई पाइला चाल्दै गरेकी सिकारु लेखिकालाई हौसला प्रदान गर्न यस कार्यक्रममा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो हृदयको अन्तरस्थलदेखि नै धन्यवाद दिन्छु। साथै यस कार्यक्रममा विशेष भूमिका निर्वाह गर्दै यसलाई सफल बनाउन योगदान गर्नुहुने सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू एवं अन्य वक्ताहरूप्रति पनि आभार प्रकट गर्दछु। म साहित्यको विद्यार्थी होइन, कहिल्यै पनि रहिन। विद्यार्थी छँदादेखि नै कविता, कथा जस्ता लोकप्रिय विधाहरूप्रति सामान्य रूपमा आकर्षित हुने गरेको भए पनि मैले आफूभित्र साहित्य लेखनमा पुरा गम्भीरताका साथ अगाडि बढाउने सोच र जाँगर धेरै पछि आएर मात्र जगाएको हुँ। म भित्र जब साहित्यप्रतिको लगाव विकसित भयो अनि मात्र मैले थाहा पाएँ मानिसका अभिव्यक्तिको झलक लगाएर लिपिबद्ध गर्दाको आनन्द। जब म भित्र हृदयभित्र गुम्सिएका रहेका पीडा, कुण्ठा, कथा र व्यथाहरूलाई कलात्मक अभिव्यक्तिको झलक लगाएर लिपिबद्ध गर्दाको आनन्द शब्दमा वर्णन गर्न सकिने भन्दा कता हो कता बढी हुँदो रहेछ। जिज्ञासा र उत्सुकताको पहिलो उपन्यास खुल्ला कैदीको रचना गरेर प्रकाशमा ल्याएकी मैले त्यसपछि भने साहित्य सिर्जनालाई एक किसिमले आफ्नो सबैभन्दा प्रिय बनाएकी छु। साहित्यप्रतिको त्यो लगावको प्रतिफल हो आज विमोचित यो उपन्यास धमिलो प्रकाश। भनिन्छ कुनै पनि आख्यानको नायकमा लेखनको प्रतिछाया देख्न सकिन्छ। कहिलेकाहीँ आफ्ना जीवनमा पर्ने आउने घटनाहरू झिल्का झिल्की त कता न कता एउटा लेखकको उसमा आउने नै रहेछ। म त्योबाट अछुतो म पनि छैन। यो धमिलो प्रकाश म यसको सर्जक राधा भण्डारीको छाया छवि कुनै न कुनै रूपमा प्रतिबिम्ब भएको हुन सक्ला, तर मेरो आत्मकथा भने होइन। यो त ती सम्पूर्ण नेपाली नारीहरूको कथा हो जो आफ्नो परिवारको सबैभन्दा भरोसा लाग्दो खम्बा भएर पनि परिवारका पुरुष सदस्यहरूबाट पाउनुपर्ने स्नेह र सम्मानबाट सधैँ वञ्चित रहँदै आएका छन्। यो उपन्यासले त्यस्ता नारीहरूको कथा सुनाउने प्रयत्न गरेको छ, जसलाई हाम्रो परम्परागत पुरुष हैकमवादी समाजले दिनपर्ने हैसियत दिनमा जहिले पनि कन्जुसी गर्दै र हेप दृष्टिले हेर्दै आएको छ। धमिलो प्रकाश ती अभागी महिला नारीहरूको कथा पनि हो जो किशोर अवस्थामा विवाह बन्धनमा बाँधिन्छन् र आफ्नो इच्छा अनिच्छाका बारेमा सोच्नसम्म नपाई हरेक रात पतिको वासना पूर्तिको साधनमा रूपमा प्रेमरहित यौन क्रीडाको सामेल हुन बाध्य हुन्छन्। म आफै त्यस पीडादायी घटनाहरूबाट अछुतो रहन पनि सकिनँ होला कुनै कुनै समय। मेरो जीवनको नकारात्मक सकारात्मक जे जस्तो अवस्था कारण मेरो श्रीमानज्यू कृष्ण भण्डारीको ठुलो हात छ। उहाँको प्रेरणाले नै म आज यो ठाउँमा उभिएको छु र यो जति पनि उसमा म हिँड्न दौडन मेरो एउटा क्षमता बढ्न उहाँको ठुलो हात छ, उहाँको ठुलो योगदान छ। त्यसमा पनि म एउटा सबैभन्दा एउटा जीवनदान भनेर आज आउनु भएन कृष्ण बुढाथोकीको नाम लिन चाहन्छु। म त्यो अन्नदाता के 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 दाता भन्छन्, जीवनदाता भने पनि एउटा जीवनलाई हौसला दिने दाता पनि हुन्छन्। उहाँलाई पनि सम्झना दिन चाहन्छु आजको दिन। सबैमा हार्दिक धन्यवाद दिँदै फेरि एकपल्ट यहाँहरू सबैलाई हार्दिक दिँदै बिदा लिन्छु। हस्, मैले कहिल्यै यसरी मञ्चमा आएर बोल्न पनि जानेको पनि छैन, अब यो लेख्न चाहिँ लेख्छु। अब केही गल्तीहरू केही भएको भए माफ, सबलाई धन्यवाद।
तिमीले सोच्यौ होला म तिमीभन्दा टाढा छु भनेर, होइन म यतै कतै छु। म तिम्रो भइन त के भयो, म कसै न कसैको त हो। पहिलो नाम आयो यत्र यत्र विद्वान बाटोमा शुभकामना दिनलाई। कारण के छ भने म एउटा छिट्टै भाग्नु छ, अर्को एउटा कार्यक्रममा जानु छ, किताब पढेको छैन, त्यस कारणले यो विशुद्ध शुभकामना हो। साहित्य प्रयासलाई उत्साह गर्ने केही अभिव्यक्ति हो मेरो यहाँ। राधा भण्डारीले जो उहाँको पहिलो कृतिमा त म उपस्थित थिइनँ, दोस्रोमा हुन पाएँ, खुसी लाग्यो मलाई। उहाँलाई प्रेरणाको स्रोतका रूपमा आफ्नै घरका श्रीमानलाई दिनुभयो, यो बहुतै राम्रो कुरा हो। आज तिजका नजिक नजिकमा छौँ, त्यो सासूको गुहार त खप्न नसकेर तिजका दिन एक दिन छुट्टी लिएर सासूको आदेशमा माइत हिँडेकी छोरी चेली बाटामा गीत गाउँदै खुसी हुँदै जाने तिज आज अलिक विकृत भएको छ। यसलाई सम्हाल्ने, यसलाई ट्र्याकमा ल्याउने, यसलाई सुसंस्कृत बनाउने जिम्मा तपाईँहरूकै हो है। यो अलिकति विकृति आएको छ यसमा, यसले भोलिका पुस्ताहरूलाई कता लान्छ भन्ने कुरो बेलैमा सोच्नुपर्छ। परम्परा र संस्कृति नै मान्छेको पहिचान हो। अब जहाँसम्म धमिलो प्रकाशको कुरा हो, धमिलो प्रकाशलाई समीक्षकले समीक्षा गर्नुहोला। यसो हेरे यहाँ अलिकति पात्रहरूको नामसहित संवादात्मक रूपमा लेखिएको रहेछ, कता कता नाटक लेखे जस्तो जस्तो पनि छ, तर प्रयास हो, शैली हो, सिक्नुहोला, अगाडि बढ्नुहोला। लेखन साहित्य भनेको ठट्टा होइन, रहर मात्रै पनि होइन, तर त्यही रहरले नै साहित्यलाई अगाडि लैजाने हो। सिक्नुपर्छ, यो सिकेर नसकिने विधा हो। यहाँ कत्रा कत्रा काव्य लेख्ने विद्वान, प्रकाण्ड विद्वानहरू किताबको सिरानी किताबै ओढ्ने ओछ्याउने लाएर बसेका मान्छेहरूलाई पनि मैले सफलता प्राप्त गर्न सकेको छैन कि क्या हो भन्ने एउटा असन्तुष्टि मनमा पलाइरहेकै हुन्छ। यो भवसागर हो यो साहित्यको विधा। जे होस् बहिनी शोभा भण्डारीजी, तपाईँले प्रयास गर्नुभयो, अगाडि जानुहोस्, कलमलाई नरोक्नुहोस्। आज नभए राधा किन आज शोभाको नाम आइरहेछ? शोभाको होइन, शोभा मसँग नजिकको पात्रै होइन, अहिले अलिक पढ्नै गल्ती गरेको छ। मैले भन्न खोजेको राधा नै हो, त्यो पनि हुनसक्छ। फेरि हेर्नु पर्यो। राधा भण्डारी बहिनीलाई धेरै धेरै शुभकामना। लेख्न नछोड्नुहोस्, एक दिन तपाईँले साह्रै राम्रा राम्रा किताब लेख्नुपर्छ। यो भोलि आउने पुस्ताहरूलाई काम लाग्छ। एउटा दस्तावेज बन्यो र मैले लेखेँ भन्नुहोस्, एउटा मनको ढाडसलाई अभिव्यक्त गर्न खोज्नु भएको जस्तो लाग्यो। अनि लकडाउनका बिचमा दुईटा मिलन हुन नसकेका पीडाहरूलाई चाहिँ विद्युतीय माध्यमद्वारा चाहिँ सम्प्रेषण गरेको कुराहरू यहाँ झट्ट अलिकति हेरेको थिएँ, सायद त्यसैमा बढी रुमलिएको होला। म अलिकति हतारो भएको हुनाले धेरै बोल्न खोज्दा खोज्दै पनि मैले पाइनँ। फेरि मास्टर अफ सेरोमनीले साह्रै छोटो है दाइ भन्नुभएको छ, म आफैलाई पनि छोटो नै चाहिएको थियो। तपाईँहरू सबै आइदिनु भयो, मलाई यो स्थान दिनुभयो आयोजक समितिले। यो मिलाप भन्नेलाई आयोजना गरेपछि म 95% चाहिँ उपस्थितै भएको हुन्छु, नै भन्न सक्दिनँ। पुनः एकचोटि मिलाप परिवार आयोजक परिवारलाई धन्यवाद दिँदै मैले बिदा लिएँ र राधा बहिनीलाई धेरै धेरै शुभकामना।
धन्यवाद रिना। समारोहको सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन, अग्रभागमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू सबैलाई नमस्कार टक्राउन चाहन्छु। एउटा कृति निकाल्नलाई जुन परिश्रम पर्छ, जुन सोच चाहिन्छ, जुन क्षमता चाहिन्छ, सबभन्दा पहिला राधा भण्डारीजीलाई दोस्रो कृतिका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। धमिलो प्रकाश चम्किलो प्रकाश बनोस्, यसमा फेरि शुभकामना दिन चाहन्छु। साहित्यिक गतिविधिहरूमा अथवा साहित्यिक गतिविधिहरूका माध्यमले नेपाली साहित्य कला संस्कृतिलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नलाई हामी सबैले हातेमालो गर्ने हो र यस्तै यो खुड्किलाहरूमध्येको एक हो। लेख्ने क्रम कहिल्यै सकिँदैन, पढ्ने क्रम कहिले पनि सकिँदैन, त्यो सधैँ चलिरहन्छ। यस क्रममा राधा भण्डारीजीको यो कृति एउटा चम्किलो प्रकाश बनेर आओस्। धेरै धेरै शुभकामना।
यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू जस्तो विद्वानको अगाडि उपस्थित भएर मलाई दुई शब्द राख्ने अनुमति, यो अवसर दिनुभएकोमा आयोजक कमिटी, विशेष गरी मिलाप परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। र यो पुस्तक विमोचन कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण कार्यक्रम हो। साहित्यकारज्यूले समाजका विभिन्न रङहरूलाई, समाजमा भएका दुःख पीडा उत्पीडनहरूलाई, समाजमा भएका सुन्दर रङहरूलाई टिपेर यस पुस्तकमा सजाउनु भएको छ। र आज उहाँले जुन उहाँको अथक प्रयासबाट यो पुस्तक तयार भएर हामी समक्ष ल्याउनु भएको छ, यो कृति अब उहाँको मात्र रहेन, यो हामी तमाम हामी सबैको हो। र उहाँको यो कृतिले, मैले पढेको छुइनँ, तर अब यो कृतिले यो समाजको उत्थानको लागि, समाजलाई सचेतना बनाउनुको लागि, समाजलाई तपाईँको विभिन्न हरेक हिसाबले, अब बौद्धिक हिसाबले यसले महत्त्वपूर्ण भूमिका राख्छ भन्ने मैले अनुमान गरेको छु। र म साहित्यको विद्यार्थी हुँ, गुरुहरू हुनुहुन्छ हजुरहरू, म यहाँ सुन्नको लागि आएको छु, म यो मेरो विचार प्रक्षेपणको लागि होइन, म ग्रहण गर्नको लागि आइरहेको हुनाले म यहाँहरूको विचार सुन्ने अभिलाषा राख्दै यो मेरो छोटो दुई शब्द यहाँ अन्त गर्दछु। साहित्यकार राधा भण्डारीज्यूलाई यो कृति ल्याउनु भएकोमा हार्दिक हार्दिक शुभकामना। र यो किताब अघि नै भनिसके, यो समाज उपयोगी बनोस्। हार्दिक हार्दिक शुभकामना। नमस्कार।
मिलाप एउटा यस्तो संस्था हो जसले धेरै स्रष्टाहरूलाई अगाडि ल्याएको छ अन्तर्राष्ट्रिय स्तरमै। यसका परिवार कृष्ण भूषाल, गीता अधिकारी, मलाई आमन्त्रण गरेकोमा सबैभन्दा पहिला हार्दिक कृतज्ञता व्यक्त गर्छु र उपन्यासकार राधा भण्डारीलाई बधाई ज्ञापन गर्छु। कार्यक्रमका अध्यक्ष नेपाली पत्रकारितामा होस् या साहित्य सर्जकमा होस्, हरि अधिकारीको नाम उच्च छ। धेरै अमेरिका बसाइ गर्नुभयो र अहिले थकाइ मारेर नेपाल आउनु भएको छ र नेपाल आएर पनि उहाँले थकाइ मार्न पाउनु भएन। धेरै किताबहरूको सम्पादन प्रकाशन गर्दै आउनु भएको छ। त्यसै क्रममा यो धमिलो प्रकाश उपन्यास पनि उहाँले ल्याउनु भयो। हरि अधिकारी भन्ने बित्तिकै एउटा दाइ भनौँ कि नभनौँ, हरि अधिकारी भन्ने बित्तिकै मान्छे तर्सिन्छ। उहाँमा त्यो कलमको खुबी छ क्या, तिखो कलम छ उहाँको, र त्यो तिखो कलमकै कारणले हरि अधिकारी भन्ने बित्तिकै मान्छेले फरक एउटा दृष्टिकोण बनाउँछ। र आजको कार्यक्रमका सभापति हुनुहुन्छ, मैले उहाँलाई पनि अभिवादन गरेँ, सम्बोधन गरेँ। म 39-40 सालतिर 39मा काठमाडौँ आउँदाखेरि साहित्यिक पत्रकार सङ्घमा हामी आबद्ध थियौँ। आजका प्रमुख अतिथि र उहाँ पनि पत्रकारितामा अब्बल र साहित्य सिर्जनामा पनि त्यत्तिकै सामाजिक अभियन्ता पनि। मैले यहाँलाई पनि सम्बोधन गरेँ। त्यस्तै खेमनाथ दाहाल अन्यशास्त्रको उहाँ सदस्य पनि हुन्छ, सक्रिय, लामो समय अमेरिकै बस्नुभयो र महाकाव्यदेखि लिएर धेरै कृतिहरू उहाँले ल्याउनु भएको छ। केही अगाडि मात्र उहाँको कृतिको लोकार्पण र परिचर्चा कार्यक्रमहरू हामीले गऱ्यौँ। मैले यहाँलाई पनि सम्बोधन गरेँ। हामी त कृष्णप्रसाद भण्डारीज्यू नेपाली हाइड्रो पावरमा एउटा विशिष्ट नाम हो। अहिले दुईजनाको नाम हाइड्रो पावरबाट लिनु पऱ्यो भने उहाँको नाम लिनुपर्छ। हामी दिनहुँ भेट्छौँ, कफी खान्छौँ, भलाकुसारी गर्छौँ र राधा बहिनीलाई यो साहित्य सिर्जनामा लाग्नुहोस् या समाजसेवामा लाग्नुहोस्, उहाँले दिनुभएको प्रेरणा अतुलनीय छ। मैले यहाँलाई पनि सम्बोधन गरेँ र अरू मित्रहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै नेपाली उपन्यासको इतिहास धेरै लामो छ। नेपाली उपन्यास जति बेला लेखिन्थ्यो एउटा कोठाभित्रबाट एउटा कल्पना गरेर, अहिले फरक अवस्थामा लेखिन्छ। म एउटा सानो उदाहरणै दिन्छु। योगमायाको निलम कार्की निहारिकाले लेखेको। अहिले स्थलगत भ्रमण गर्ने, सजीव पात्रहरूसँग संवाद गर्ने, भेट्ने, घटनाहरूको प्रत्यक्ष अनुसन्धान गर्ने र त्यसपछि लेख्ने, यसले के हुन्छ भने यथार्थ उपन्यास आउँछ र त्यही गरेको हुनाले मदन पुरस्कार पनि प्राप्त गर्यो। छाउपडी प्रथाको बारेमा लेखिएको होस् या धेरै विषयमा, अहिले सामाजिक विषयमा लेख्ने चलन छ। मलाई लाग्छ यो उपन्यास त मैले पढेको छुइनँ, धमिलो प्रकाश, तर यस्ता कुराहरू आएको होला। मैले सर हेर्दाखेरि एउटा नयाँ प्रयोग चाहिँ के देखेँ भन्दा नाटकको शैलीमा, संवादको शैलीमा उहाँले त्यो लेखेको पनि देखेँ मैले। र यहाँ आइसक्नु हो, मैले धेरै बोलिनँ, तर नेपाली उपन्यासले एउटा फड्को मारिसकेको छ र यस्ता कृतिहरू अहिले यो सम्पादन गरेर निक्लिँदा उत्कृष्ट देखिन्छ र यस्ता कृतिहरूलाई हामीले विश्व बजारमा लान सक्छौँ र हेर्दाखेरि पनि छपाईदेखि लिएर सबै राम्रो छ। फेरि पनि म बधाई ज्ञापन गर्छु र मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज यस साहित्यकार राधा भण्डारीको दोस्रो उपन्यास कृति धमिलो प्रकाशको मा सिलसिलामा अहिले पाल्नुभएका हाम्रा विशिष्ट यहाँ साहित्य क्षेत्रमा अग्रणी योगदान पुर्याउनुभएका, म एउटा के घोषणा गर्न चाहन्छु भने आज यत्रो दुःख गरेर यहाँ आइदिनु भयो, मेरो धर्मपत्नीले यत्रो दुःख गरेर यत्रो किताब निकालिदिनु भयो,
त्यो किताबलाई चाहिँ आजको दिनमा मैले के घोषणा गर्न चाहन्छु भने त्यो चाहिँ आज जो जो यहाँ पाल्नु भएको छ त्यसलाई निःशुल्क आज कुनै पनि त्यो पत्रिका चाहिँ निःशुल्क ग्रहण गरिदिनु होला। यो आजको दिनमा कोही चाहिँ किन्न पर्दैन, खरिद गर्नु पर्दैन। यहाँ पाल्नु भएका सबैले चाहिँ एक एकवटा प्रति लिएर गइदिनु भयो भने म धेरै अनुग्रहित हुन्छु र पढिदिनु होला। र अब आज यस कार्यक्रममा को प्रमुख सभापतिज्यू हरि अधिकारीज्यू, प्रमुख अतिथिज्यू हाम्रो चाहिँ यो चाहिँ दाहाल सर, पुरुषोत्तम दाहाल सर, राधेश्याम सर र यहाँ अग्रज विशिष्ट चाहिँ मित्रहरू र यहाँ उपस्थित चाहिँ यहाँ सम्पूर्ण साहित्य क्षेत्रमा अग्रज, अब यहाँ धेरै किसिमका विधाका साहित्यकार पनि हुनुहुन्छ, अरू क्षेत्रमा पनि हुनुहुन्छ, उहाँहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यसमा म धेरै बोल्ने मैले अभियान राखेका पनि थिइनँ। आज अब मलाई बोल्ने एउटा मौका पनि मिल्यो र मेरो धर्मपत्नीले दोस्रो उपन्यास चाहिँ नि यो उनले भने ठिकै पनि हो। यो महिला लैङ्गिक चाहिँ नि यो स्वतन्त्रता नेपालमा चाहिँ नि एउटा खुसीको कुरा के छ भने बहुसङ्ख्यक महिलाहरूले चाहिँ नेपालमा जस्तो महिला राइट्स कहीँ पनि छैन भन्छु मैले चाहिँ। बहुसङ्ख्यक, अल्पसङ्ख्यामा होलान्, लैङ्गिक चाहिँ नि अपराध पनि भएका हुन्छन्, त्यस्ता घटनाहरू पनि घटेका हुन्छन् ठाउँ ठाउँमा, तर बहुमतमा नेपालका महिलाहरू यति भाग्यमानी छन् जस्तो मलाई लाग्छ। मैले हेर्दाखेरि चाहिँ नि धेरै चाहिँ नि स्वाभिमान महिलाहरू चाहिँ नि अग्राधिकार पाएका नेपालका साँच्चीकै भाग्यमानी महिलाहरू छन्, तर समग्रमा होइन, अल्पसङ्ख्यकमा चाहिँ दुःख पाएका पनि होलान्। र त्यही सिलसिलामा राधाले कमसेकम एउटा चाहिँ नि लैङ्गिक चाहिँ र एउटा चाहिँ उसमा चाहिँ कति असमानता छ, कति चाहिँ नि त्यसमा शोषण छ भन्ने कुरा त्यसले अलिअलि इङ्गित गरेको जस्तो लाग्छ। मैले सम्पूर्ण पढेको पनि छैन, म पढ्ने पनि लाग्छु। र अर्को कुरा यो एउटा अस्ति पनि एउटा हाम्रो नेपालको म यो जलविद्युत क्षेत्रमा लागेको नाताले पनि यो काँडा काँडा यो उज्यालोसँगै जोडिन्छ होइन। त्यसले गर्दाखेरि म ऊर्जा क्षेत्रमा लागेको हुनाले अस्ति एउटा कुरा पनि उठ्यो, हाम्रो नेपाल विद्युत प्राधिकरणको वार्षिक कार्यक्रमको भदौ 1 गते कार्यक्रम थियो, त्यहाँ सबैको कुरा के उठ्यो भने त्यहाँ पनि धमिलै प्रकाशको कुरा आयो होइन। त्यसले गर्दाखेरि त्यहाँ किन धमिलो प्रकाश भने विद्युत चाहिँ नेपाल अधिराज्यमा जहाँ पनि 79% पुगेको छ, तर चाहिँ नि त्यहाँ चाहिँ साँच्चीकै चम्किलो बिजुली गएको छैन कि। त्यस कारण त्यही चम्किलो बिजुली ल्याउनको लागि पनि हामी चाहिँ अलिकति म पनि सक्रिय रूपमा त्यसमा लागि परेको हुनाले म चाहिँ नि नेपालको जलविद्युत क्षेत्रमा चाहिँ नि सुरुवाती 2054 सालदेखि यो क्षेत्रमा लागेको र आज यही सिलसिलामा यिनले पनि आज मेरो धर्मपत्नीले पनि यही किताब चाहिँ काँडा काँडा कसरी यसलाई यो टाइटल जुर्यो त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र धमिलो प्रकाश साँच्चै निश्चित रूपमा त्यो कता कता मेरो जलविद्युतको अभियानलाई पनि त्यसले अलिकति छोयो। र अर्को कुरा चाहिँ नि यो महिलाहरूका पनि अब धमिलो प्रकाश पनि भएको होला, त्यहाँ पनि कता कता त्यो चाहिँ महिला लैङ्गिक असमानताको कारणले त्यसमा चाहिँ एउटा चाहिँ नि एउटा पुरुष र महिलाको बिचमा कति चाहिँ नि अन्तर्द्वन्द्व छ भन्ने कुरो पनि त्यसले इङ्गित गरेको जस्तो लाग्छ मलाई होइन। त्यस कारण त्यो पढेपछि यहाँले सबै पढेपछि प्रतिक्रिया चाहिँ आउला भन्ने मैले आशा पनि राखेको छु। र म धेरै लामो अब यसमा बोल्न पनि चाहन्न। आज यहाँ आइदिएर जुन किसिमको अहिले चाहिँ यो दोस्रो उपन्यासको हौसला बढाइदिनु भयो यहाँले, धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले यी शब्द म गर्छु। धन्यवाद।
अफिस पनि जाने म, घरको धन्दा गर्ने म, अफिस पनि जाने म, घरको धन्दा गर्ने म, सबै शक्ति भएर नि पछि परे म, सबै शक्ति भएर नि पछि परे म। किन कमजोर देख्छन् अझै हाम्रो चेतना छ, किन कमजोर देख्छन् अझै हाम्रो चेतना छ, जिन्दगीको मोडहरूमा आफ्नै वेदना छ, नारी पुरुष समानता राष्ट्र बन्ला कहिले, वास्तविकता पछ्याउँदै गीत गाएँ मैले। किताब पनि लेख्छु म, पुराण पनि भन्छु म, किताब पनि लेख्छु म, पुराण पनि भन्छु म, जाग नारी देशकै प्रधानमन्त्री बन्छु म, जाग नारी देशकै प्रधानमन्त्री बन्छु म। धन्यवाद। आज आज मेरो अति नै मिल्ने बाल्यकालदेखिको साथी राधा भण्डारीजीको धमिलो प्रकाश कृति लोकार्पणको अध्यक्ष हरि दाइज्यू, प्रमुख अतिथि पत्रकार एवं साहित्यकार पुरुषोत्तम दाहालज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथिगणहरू, ऊर्जाविद कृष्ण भण्डारीज्यू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष मैले धेरै भन्नुपर्दैन, धेरै कुराहरू साहित्यकारज्यूहरूबाट पहिला नै यहाँ अवगत भइसकेको छ। विशेष म के भन्न चाहन्छु भन्दा यो जुन धमिलो प्रकाश उपन्यास खासमा मैले पढेको त छैन, तर यो चाहिँ एउटा समाजमा घटेका हरेक घटनाहरूलाई समेटेर उहाँले चाहिँ यसलाई प्रस्तुत गर्नुभएको छ। र यो हाम्रो समाजमा धेरै खालका यस्ता विकृतिहरू पनि छन्। कतिपय जिन्दगीको चाहिँ पाटोहरूमा हरेक कुराहरू महिलाहरूले सम्हालेर, महिलाहरूले चाहिँ आफूलाई पनि सम्हालेर समाजको पनि कुराहरूलाई विस्तृत रूपमा चाहिँ एउटा चित्रण गरेको छ भनेर मैले यतिसम्म चाहिँ म यस किताबमा भन्न चाहन्छु। र राधाजी भनेको चाहिँ के हो भन्दा उहाँ एउटा हामी जुन बेलादेखि यो जनआन्दोलनमा हिँड्यौँ, धेरै गीतहरू पनि गायौँ। जनआन्दोलनमा काङ्ग्रेसको तर्फबाट हामी लागेका थियौँ। उहाँ महाधिवेशन प्रतिनिधि पनि हो यो निवर्तमान। उहाँले पनि यो राजनीतिक रूपमा सामाजिक रूपमा धेरै कामहरू हामी सँगसँगै गऱ्यौँ। र आज चाहिँ म के खुसी लाग्यो भनेदेखि राधा कृष्ण भनेको एउटा चाहिँ युगमा एउटा यस्तो नामबाट संयोगले जुरेको उहाँहरूको जोडी छ। उहाँहरूको दुइटै त्यो जोडीलाई म पहिला चाहिँ एकदम बधाई, शुभकामना, अनन्त मिलनको शुभकामना दिन चाहन्छु। धेरै जिन्दगी उतार चढाव पनि उहाँहरू एकता भएर जुन अब आज राधाजीले भन्नुभयो यो किताब लेख्नुमा मलाई चाहिँ उहाँको प्रेरणा छ भनेर, साँच्चीकै हाम्रो कृष्ण दाई अब समाजमा पनि केही परिवर्तन होस्, केही गर्नुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने खालको पनि सोच भएको हुनुहुन्छ। त्यस कारणले उहाँलाई पनि म धेरै धेरै सम्झेर यहाँ यहीँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अझै पनि राम्रो राम्रो कृति राजाजीले निकाल्नुहोस्। उहाँको चाहिँ अब भर्खरै आउँदै गरेको जन्मदिनको पनि म शुभकामना दिन चाहन्छु। मैले उहाँलाई धेरै एकचोटि यो जुन किताबको सिलसिलामा हामीले हरिदाले पनि भेटेका थियौँ र किताब विषयमा मैले गहिरो अध्ययन चाहिँ गर्नु पाएको छैन, त्यसको लागि चाहिँ मैले किताबको विषयमा म जान चाहन्न। अहिले उहाँको भनाइ अनुसारले, अरूले भनेको अनुसारले चाहिँ उहाँको यो महिलाहरूको हरेक किसिमका चाहिँ कथा व्यथाहरूलाई चाहिँ यहाँ उजागर गरिएको छ। र यस्तो पहिला पनि उहाँको एउटा खुल्ला कैदी भन्ने किताब आएको थियो, त्यसमा पनि उहाँले त्यस्तै खालको घटनाहरूलाई चाहिँ उहाँले ल्याउनु भयो। र आज साहित्यकारको एउटा फाँटमा उहाँ उदाउँदै गरेको तारा हो। त्यस कारण उहाँको यात्रा, उहाँको चाहिँ मार्ग, उहाँको चाहिँ पाइलाहरू अगाडि बढोस्, त्यसको लागि सम्पूर्ण साथीहरूको जुन यहाँ उपस्थिति छ, यहाँहरूले सबैले उहाँलाई कसरी उत्साह दिनु, हौसला दिनुभएको छ। म पनि उहाँलाई सक्ने साथ सपोर्ट गर्छु र मेरो एकदम अनन्य मित्र हो। उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
राधाजीको कृति मैले यो समालोचना गरिदिनु पर्यो भनेर भनेको हुनाले मैले समस्त पढेँ। पढ्दाखेरि उहाँको कृतिमा मैले मेन कुरो चाहिँ नारी वेदना र सशक्तिकरण, उहाँको यो किताबको जिस्ट चाहिँ मैले यो पाएँ। उहाँले यौनका कुराहरू बढी लेख्नुभएको छ। दुईजनाको संवादमा यो किताब सुरु भएर लगभग त्यसैको परिधिभित्र परेको छ। अब हरिदाईलेका आँखामा परिसकेको हुनाले म के भन्छु भने यो कृति उपन्यास भन्दा पनि व्याख्यानात्मक उपन्यास भन्नु पर्ला कि यो एउटा होइन, अथवा नाटकको शैलीमा लेखिएको हुनाले नाटकीय उपन्यास भन्नु पर्ला कि, त्यो पनि एउटा कुरा छ। यौन पीडित महिलाको बारेमा उहाँले जुन प्रकारले लेख्नुभएको छ, अब यहाँ दुई पक्षहरूलाई उहाँले फोकस गर्नुभएको छ। एउटा त पति पीडित पत्नीको रूपमा एकजना महिलालाई, मेरालाई उहाँले अघि सार्नुभएको छ भने पीडित महिला मेरा जो 50 वर्षपछि पनि परपुरुषसँग उनले सम्पर्क राख्छिन्, किनभने उनले पतिबाट प्रेम पाउँदिनन् र यौन मात्रै प्रेम होइन, यौन मात्रै प्रेम होइन भन्ने कुरा उहाँले देखाएको छ। उनले त्यो कुरो चाहिँ त्यो कुरो प्रश्न देखिन्छ। यौन एउटा पाटो हो, तर प्रेम अर्को पाटो हो। किताबले यौन र प्रेमलाई परिभाषित गरेको छ यो किताबले। एकातिर प्रेम, अर्कातिर यौन छ। पतिले हो यौन त दिन्छ, त यौन कर्म गर्छ भनौँ, दिन्छ भन्दा पनि यौन कर्म त गर्छ, तर उसले प्रेम दिँदैन। प्रेम बिनाको यौनको कुनै अर्थ हुँदैन। म यही सन्दर्भमा एउटा के भने भर्तृहरिले लेखेको नीति शतक छ। नीति शतकमा यो बडा राम्रो एउटा श्लोक, धिक्ताम च ताम च मदनम च इमाम च माम च यम चिन्तयामि महिषा सतता विरक्ता सापिन्य मिच्छति जनम सजनो निसक्त अस्मात् कृते छ परितुष्यति काचिदन्या धिक्ताम च ताम च मदनम च इमाम च माम च भनेर भर्तृहरिले वैराग्य शतक लेख्नु उहाँले, अथवा नीति शतक लेखे। यो यसको भनाइ के छ भने यहाँ प्रेमलाई उनले पनि कामदेवको कारणले होइन, कामदेवका आसक्तताले गर्दाखेरि यो सब परिस्थिति, यो दुनियाँलाई धिक्कार छ। धिक्ताम च ताम च मदनम च इमाम च माम च, होइन, मलाई पनि धिक्कार छ, कामदेवलाई पनि धिक्कार छ, उनलाई पनि धिक्कार छ, मलाई पनि धिक्कार छ, सबलाई धिक्कार उनले गरेका छन् कामदेवको कारणले। अब अलिकति कथा पनि यो रोचक छ, हामीलाई ज्ञानवर्धक पनि छ। गुरु गोरखनाथले आएर उनलाई एउटा फल दिन्छन् राजालाई, यो फल खाऊ, जहिले पनि तिमी जवान हुन्छौ, अत्यन्त सुन्दर हुन्छौ। राजाले सोध्छन्, होइन मेरी कान्छी श्रीमतीलाई दिन्छु, कान्छी श्रीमतीलाई त्यो फल लौ तिमी खाऊ भनेर दिन्छन्। कान्छी श्रीमती दरबारका अर्का एउटा मान्छेसँग लागेकी हुन्छन्। उनले सोध्छिन्, होइन म यो फल त म किन खाने, म यो फल लगेर मेरा प्रेमीलाई दिन्छु, सधैँ जवान हुन्छन्, मजा हुन्छन् भनेर उनले प्रेमीलाई दिन्छन्। प्रेमी पनि अर्की एउटी वेश्यासँग ऊ चाहिँ आसक्त भएको हुन्छ है। अब प्रेमी पनि वेश्यासँग लागेको हुनाले उसले के भन्छ, होइन बरु म उनलाई दिन्छु, सधैँ मेरो के भन्छ सेवा गर्छिन्, होइन मेरो यौन तृष्णा पनि मेटाइदिन्छन् भनेर ऊ चाहिँ त्यहाँ दिन्छ। अब त्यो हेर्नुहोस्, अब यहाँ के हो भने रानी, स्वयं रानी अर्को मान्छेलाई फल दिन्छन्, तर उनलाई के कुराको कमी थियो होला? तर अब ती वेश्याले के सोचिन्, मैले यो म त सधैँ यो तन्दुरुस्त भएँ, राम्री सुन्दरी भएँ भने मैले कतिजनाको सेवा गरेर बाँच्नु, मेरो जमिन धिक्कार छ, म यो खान्न, म बरु यसका लागि योग्यता राजा छन्, राजालाई चाहिन्छ, राजा हाम्रा के भने पिता हो भनेर उनले लगेर राजालाई दिन्छ। अनि राजाले बुझ्छ, भइ यो फल कहाँबाट आयो त? उनले अनुसन्धान गर्छ, फल त घुमेछ यसरी है भने। यो किताबमा यो प्रसङ्ग किन मैले ल्याएँ भने यौन भन्ने कुरो अपरिहार्य चिज पनि हो, तर यो के भने मर्यादित हो। जब मर्यादित प्रेम हुँदैन तब जीवन काम लाग्दैन भने यो कुरालाई राधाजीले यहाँ असाध्य मार्मिक तरिकाले गर्नुभएको छ। मोहन र के भनेदेखि चाहिँ उहाँले मीराको कुरा निकालेर, तर उहाँले के भनेदेखि अलिकति यो कृतिमा भाषा परिभाषित अब हरिदाई हुनुहुन्छ, फेरि मलाई डर लागिरहेको छ कि अझ अलिकति भाषा परिष्कृत गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो होइन। अनि तल गएर उहाँले जुन अन्तिममा गर्नुभएको छ, राधाले मोहनसँग सरेन्डर होइन, अब सरेन्डरको बेला गयो। अबको बेला भनेको के भने विद्रोहको कुरा हो। उहाँले भइगयो भइगयो अब जे गरौँ गरौँ होइन, बिचमा उनीहरूको प्रेम हुन्छ, उसले धोका दिन्छ, एउटी 50 वर्षकी महिलालाई चाहिँ उसले के छ भनेदेखि प्रेम जालमा फसाउँछ। ऊ पनि आफ्ना पतिबाट प्रेम नपाइराखेकी महिला, उसले पनि प्रेमी पाएर मक्ख पर्छिन्। अब त्यो भनौँ न उनीहरू प्रेमी हुन्छन्, तर लास्टमा ऊ तर्किन्छ। तर्केपछि यस्तो विषाक्त स्थिति आउँछ, उनले पनि प्रतिशोध त लिन खोज्छिन् होइन, तर आमा महिला भएको नाताले फेरि ऊ कोमल, खालि प्रेमको अपेक्षा गर्छिन् उनले, किनभने कुण्ठा छ नि त उनमा त पहिलेको पतिबाट नपाएकोले। त्यो कुरो यो कृतिमा उहाँले देखाउन खोज्नुभएको छ। तर अलिकति भने नि चास्नी होइन, त्यो विद्रोहको चास्नी दिएको भए अझै यो किताब अझ अति सुन्दर हुन्थ्यो। अब मैले यसमा चाहिँ के भने यो बहुआयामी कृति पनि छ। वास्तवमा यसलाई तपाईँहरूले पढेर विविध अर्थमा लिन सक्नुहुन्छ होइन। विद्रोह कहीँ भयो भनेर मैले लिएँ, तपाईँहरूले ठिकै त छ, एउटी महिलाले यहाँबाट के गर्न सक्छ र होइन।
ठिकै ठाउँमा यो कृति रहेछ भनेर पनि सोच्न सक्नुहुन्छ। त्यो आफ्नो आफ्नो एउटा बहुअर्थी छ। उहाँले त्यो स्थितिमा लगेर कृतिलाई राख्नुभएको छ, त्यसका लागि उहाँलाई धन्यवाद छ है। अब यो कृतिमा अर्को एउटा अति राम्रो कुरो के छ भने पुरुष दम्भमा प्रहार पनि उहाँले गर्नुभएको छ। राम्रो, मोहनलाई जुन प्रकारले दम्भ, उसको दम्भलाई उहाँले दनक दिनुभएको छ, दनक भने मैले, त्यो पनि असाध्यै मार्मिक छ। उहाँ त्यसमा सफल हुनुहुन्छ। उही लास्टमा गएर मैले भने नि घुमिफिरी चाहिँ त्यहाँ आउँछ, त्यो सरेन्डर चाहिँ नगरिदिएको भए यो कृति साँच्चै राम्रो हुन्थ्यो। अब हरिदाईले हेरिसकेको किताब हो, फेरि मार्नुहुन्छ होला मलाई, म यहाँ अलिक है। अब यो यौन कुण्ठा त मैले भनिहालेँ, अघि श्लोकै पनि भनिसकेँ होइन। अब यो कुरालाई अर्को अलिकति मलाई खड्केको यो किताबमा मैले हुन त अब राधेश्यामजी हुनुहुन्छ त्यहाँ आलोचना गर्न पाइँदैन, खेम सर आज भनिहाल्नुहुन्छ उहाँले, किनभने मैले अलिकति गर्ने बित्तिकै आज त हामीले कृतिलाई
आज त यो किताब पढु पढु लाग्ने गरेर बोल्नुपर्छ।
शुभ भन्दैछु त म, शुभकामना दिने हो, बेसी नबोल्नुहोस् भन्नु होला, तर माफ गर्नुहोस्। अब यहाँ अलिकति के छ भनेदेखि कालिदासले पनि त प्रशस्त वर्णन गरेका छन् नि त, पार्वतीको वर्णन गरेका छन् होइन, दिनेषु गच्छ सुमितान्त पीवरम होइन भनेर सुलक्षणाका स्तनको वर्णन गरेका छन्। तर हामी घोक्छौँ, कण्ठ गर्छौँ, भन्दै भट्ट्याउँदै हिँड्छौँ। हामीले यौनमा लेख्नुपर्छ, त्यो आवश्यक र अपरिहार्य कुरा हो। म त्यो कृतिको अपेक्षामा छु र त्यो किताबमा फेरि यसै गरी बोल्न पाऊँ है। मलाई बोलाउनु त भएको होइन नि, कचकच ए भइसकेको छ। अब त्यसो हवस् त ल, म यति भनेर हो कि मलाई छिट आयो, मेरो पछि चिट लाग्छ, म चिट पाएपछि बिदा भएँ। हवस् ल।
कार्यक्रमका सभापति आदरणीय अग्रज हरिदाई, कार्यक्रममा उपस्थित हुनुभएका सबै धेरै खालको हुनुहुन्छ आज, बडो मिक्स छ यहाँको साहित्य, संस्कृति, सङ्गीत सबै कला जम्मै एक ठाउँमा उपस्थित छ। अलिअलि राजनीति छ, विशेषज्ञता छ यहाँ जलस्रोतको, अनि लेखिका हुनुहुन्छ यहीँ सँगै, अरू खालको सबै खालको यस्तो खालको एक प्रकारको यो एक प्रकारको संसद जस्तो नि, सबै प्रतिनिधित्व भए जस्तो यो संस्थाको यो कार्यक्रमको मलाई प्रमुख आतिथ्यता प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र म यो किताबको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। सम्भवतः मलाई लाग्छ अघि खेमनाथ दाहाल मेरो आदरणीय अग्रज पनि हुनुहुन्छ, उहाँ खुद अत्यन्त सुन्दर साहित्यको सर्जक हुनुहुन्छ। उहाँले यो किताबमा समीक्षाको लागि सायद भनेको थियो, तर उहाँले शुभकामना भनेको हुनाले एकदम संक्षिप्त भयो, तपाईँहरूको आफ्नो समयले गर्दा होला। उहाँको अस्ति मात्रै अहोरात्र यहीँ हामीले रिलिज गरेका थियौँ। अहोरात्र अत्यन्तै उत्कृष्ट उपन्यास छ, तपाईँहरूले पढ्दा एकदम राम्रो उपन्यास छ। म यो बिचमा साहित्यिक क्षेत्रमा संलग्न भइरहेको छु, बडो अचम्म छ। 50 वर्ष भएछ औ लीला बहिनी, 50 वर्ष, तिमीहरू भर्खर भर्खर जन्मिँदै जन्मिँदै गर्दाखेरिदेखि म चाहिँ नेपालको राजनीतिक आन्दोलनमा सक्रिय भएर काम गरेको 31 सालदेखि, र पत्रकारितामा अहिले 46 वर्ष पुरा भयो, म निरन्तर छु पत्रकारितामा। र सौभाग्यवश लेखन पनि प्रारम्भ गरेको छु। मेरो पहिलो उपन्यास शान्ता, त्यो शान्तामाथि पहिलो टिप्पणी गर्ने हरिदाई आजको सभापति। उहाँले एउटा भनेको वाक्य मलाई अरू त बडो प्रिय लाग्यो, त्यो पनि प्रिय छ दाइले भनेको, पुरुषोत्तम दाहाल सबै कुरा गर्न जान्दछ तर कथा राम्रो वाचक चाहिँ होइन है भनेर लेख्नु भएको छ उहाँले। कथा वाचक राम्रो होइन भनेर लेख्नु भएको छ। मलाई बडो चित्त बुझ्यो। वास्तवमा कथा वाचक गर्ने जान्ने भए त अर्कै हुन्छ नि त मान्छे। दाइले यस्तो राम्रो टिप्पणी गर्नुभएको छ, मैले कहिल्यै धन्यवाद दिनु पाएको थिइनँ, आज मैले यहाँ सभापतिको आसनमा बस्नु भएको छ, मैले धन्यवाद दिएँ उहाँलाई। उहाँ पत्रकार पनि हो, साहित्यकार पनि हो, यो नेपालको प्रशासनको बडो राम्रो विज्ञ विशेषज्ञ पनि हो। उहाँले लामो समय नेपालको सार्वजनिक प्रशासनमा काम गर्नुभएको छ, सबै कुरा छ। अब कृष्ण भण्डारीजी चाहिँ मलाई लाग्छ 2038-40देखि हामी परिचित हौँ। हाम्रो मोहनबहादुर बस्नेत भन्ने एउटा मेरो परम मित्र छन्, उनले कोचिङ चलाउँथे यहाँ, निःशुल्क कोचिङ भनेर। त्यसका निःशुल्क पढा शिक्षकहरू हामी पनि हौँ। हामी दुई चारजना निःशुल्क शिक्षकहरू थियौँ। करिब करिब मैले 6 वर्ष 7 वर्ष पढाएँ, त्यहाँबाट सिन्धुपाल्चोकबाट आउने विद्यार्थीहरूलाई टेस्ट पास गरेका, र अरूले अलि बढी पढाउनु भयो, मैले चाहिँ थोरै पढाएँ, 6 वर्ष या 7 वर्ष।
त्यहाँदेखिको चिनजान हो। करिब 40 वर्ष, 4 दशक पार भएछ कृष्णजीको सम्बन्ध। त्यसपछिका पनि हरेक कतिपय मोडहरूमा हामीले भेटघाट भइरह्यो। अब राधा बहिनीको यो उपन्यास, मैले उहाँलाई बहिनी किन भने अब नेचुरल्ली बहिनी हो उहाँ, त्यस कारणले मैले भने, त्यसलाई अन्यथा नलिनु होला। पहिलो किताब मलाई उहाँले दिनुभयो, मैले सरसर पढेको थिएँ त्यो किताब, मलाई बाहिर दिनुभएको थियो, मेरो अफिसमै आएर दिनुभएको थियो। र चाहिँ अहिले यो किताब हिजो बेलुका मैले 11 बजे पढ्न थालेँ, मलाई लाग्छ राति 2:30 बजेतिर यो किताब अन्तिम पाना सकाएर म सुतेँ। यो 11 बजेदेखि यो पढ्ने पनि कारण छ। मेरा घरमा अहिले 13वटा चार खुट्टे नानीहरू छन्, 13वटा। पहिला दुईटा थिए, एक हप्तादेखि बढेर 13वटा पुगेको छ। बडो गजब छ। तिनीहरूको सेवा शुश्रूषा गर्दा गर्दै र आफ्नो अखबारको काम गर्दा गर्दै 11 बज्यो, त्यसपछि बल्ल पढ्न थालेँ र यो मैले पढेँ। अब यो पढ्दा पढ्दै म झन्डै झन्डै एउटा निष्कर्षमा पुगेको थिएँ, तर अघि मलाई त्यो मैले मेरो निष्कर्ष बदल्ने स्थिति पैदा गरेँ। अलिकति राधा बहिनीले आफ्नै बोल्ने क्रममा चाहिँ के भन्नुभयो भने सायद म पनि हुन सक्छु भनेर। कहिलेकाहीँ लेखकले आफैलाई पात्र बनाएर लेख्छ, कहिलेकाहीँ लेखकले आफैलाई पात्र बनाउँछ। मैले अस्ति कालो पात्र लेखेँ, एकजना मलाई ठक्क सोध्नुभयो, लेख्दा पठाउनु भएको छ एउटा मेसेज, यो कालो पात्रभित्र तपाईँ चाहिँ हो कि होइन भनेर सोध्नुभयो। त्यो कालो पात्र चाहिँ नेपालको अहिलेको सम्पूर्ण आजको नेपालको राजनीति त्यसमा छ, अनि तपाईँ हो कि होइन भनेर सोध्नु भएको छ। म चाहिँ होइन है भने मैले, किनभने त्यहाँ पत्रकार पनि छन्, प्राध्यापक पनि छन्, वकिल पनि छन्, न्यायाधीश छन्, राजनीति गर्ने छन्, प्रशासनका मान्छे छन्। तपाईँ चाहिँ, म पनि पत्रकार हो, तपाईँ चाहिँ हो कि होइन भनेर सोध्नु भएको छ। म यही कुरा सोध्न खोज्दै थिएँ राधा बहिनीलाई, यही कुरा म कृष्ण भाइलाई सोध्दै थिएँ, सोध्न थिएँ, तर अब म सोध्दिनँ। कारण के भने उहाँहरूले यो कुरालाई स्पष्ट गरिसक्नु भएको छ कहिलेकाहीँ। तर उहाँले हुन सक्छु चाहिँ भन्नुभयो है राधा बहिनीले अघि बोल्दाखेरि। लेखकले आफ्नै पीडा, अब कतै यहीँ पनि हुनसक्छ त्यो पात्र, त्यो मोहन पात्र यहीँभित्र हुनसक्छ, त्यो मीरा पात्र यहीँभित्र हुनसक्छ, कोही न कोही हुनसक्छ। म चाहिँ यो सिन्धुपाल्चोकका धेरै मान्छे चिन्छु कि, त्यसैले म दिमागमा त्यो इमेज ल्याउने प्रयत्न गर्दैछु, कतै कोही छ हुनसक्छ भन्ने म खोज्दैछु त्यो पात्र। त्यो पात्र थाहा भयो भने बडो आनन्द हुन्छ पढ्दाखेरि, बडो मजा हुन्छ। यो धेरैलाई म चिन्छु। अब जहाँसम्म यो किताबको धमिलो प्रकाशको मूल्याङ्कनको कुरा गर्ने हो भने आजभन्दा 40 वर्ष पहिला हो भने यसको मूल्याङ्कन फरक ढङ्गले हुन्थ्यो। अहिले अब 40 वर्ष पछाडि फरक हुन्छ यसको मूल्याङ्कन। यो प्रविधिमा बडो विचित्र, यो मान्छेको मनोविज्ञानले मात्रै काम गरेको छैन, यो प्रविधिको कारणले पनि धेरै समस्याहरू खडा भएको छ। यो हाम्रो प्रविधिको उपयोग भन्ने कि दुरुपयोग भन्ने। तपाईँ म्यासेज गर्नुहुन्छ, मेसेन्जरमा काम गर्नुहुन्छ, वाट्सएप गर्नुहुन्छ, भाइबर युज गर्नुहुन्छ, इन्स्टाग्राम युज गर्नुहुन्छ, सबै चिज युज गर्नुहुन्छ। अनि अहिले सबैभन्दा बढी बिगार्ने काम पनि यसैले गरेको छ। आफ्ना कुण्ठाहरू त सेयर गरिन्छ, तर कुण्ठा सेयर गर्दा कहिलेकाहीँ गलत ठाउँमा पर्छ भन्ने कुरा मीरा पात्रले पनि प्रस्तुत गरेको छ। यो खालि पुरुषले महिलामाथिको शोषण मात्रै छैन, महिलाहरूको आफ्नै इच्छा पनि यसमा प्रतिबिम्बन भएको छ। महिलाहरू पूर्ण रूपमा निष्क्रिय भइसकेकी महिला जागरुक हुने जुन स्थिति भयो, कसैका कारणले भन्दा पहिलो कारण त आफै हुन्छ नि त। कुनै पनि मान्छे जागरुक हुने कारण भनेको पहिला आफै हो। म पत्रकार हुन्छु भने मेरो कारणले म आफू पत्रकार हुन्छु नि त, मेरो कारण हो नि त। प्राध्यापक हुन्छु भने म मेरो कारण हो नि त। त्यस कारणले कुनै पनि मान्छेको पहिलो जागरणको कृत्य भनेको आफैबाट प्रारम्भ हुन्छ। त्यस कारणले त्यो जागरणलाई समर्थन गर्ने कुरा चाहिँ अरूबाट हुन्छ। म भित्रको तत्त्वलाई समर्थन गर्ने अरू इन्भाइरोमेन्ट हुन्छ। मलाई लाग्छ मीराको भित्र अन्तर्निहित त्यो एउटा कुण्ठा, त्यो कुण्ठालाई जागृत गराउने माध्यम मोहन हो। त्यो भित्र मैले बुझाएको छु त्यो हिसाबले यसलाई प्रस्तुत गरिएको छ। अघि नै साथीहरूले भन्नुभयो नाटकको शैलीमा, वास्तवमा यो चाहिँ शैली मलाई पनि अनौठो लाग्यो, तर यसो सोचेँ लीला बहिनी, के गलत बोल्दैछु म है? किनभने यो गलत बोल्दैछ भनेदेखि चाहिँ ठ्याक्कै सुरु भइहाल्छ यस्तो कुरा है। त्यस कारणले यो सबैभन्दा ठुलो कुरा त्यो नाटकको शैली भन्दा पनि, शैली त नाटककै छ तर संवाद शैली हो नि त। तपाईँले दुईजना रातभरि मेसेन्जरमा बसेर गफ चुटेपछि के हुन्छ होइन? अनि त्यसमा अहिले भिडियो अपलोड गर्ने कस्ता कस्ता खालका हुन्छन्। अब विचित्र छ नि समाज, कस्तो कुन अवस्थामा पुगिसकेको छ, पचाउन सक्ने नसक्ने आफ्ना ठाउँको कुरो छ, बडो बडो गजब छ। त्यस कारणले यो किताबको मलाई सबैभन्दा मन परेको र नयाँ लागेको कुरा चाहिँ शैली हो यसको प्रस्तुतिको। दोस्रो कुरा मनोविज्ञान हो यो। अब हामीले यो मनोविज्ञानको कुरा पुराना धेरै कुरा भइसक्यो नि। अब हामीले फ्रायडदेखिको कुरा मान्छेमा त्यो सिद्धान्त पढेका छौँ, हामीले फ्रायडको सिद्धान्त पढेका छौँ, हामीले कामसूत्रको कुरा केही हदसम्म पढेका छौँ, हामीले र चाहिँ कालिदासका कुरा पढेका छौँ, हामीले चाहिँ मेघदूत पढेका छौँ, पढ्दै गएको पढेका छौँ नि त। ती सबै कुराहरू, ती सबै अन्तर्घुलन हुँदै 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 विकास हुँदै आइराखेका छ। बीपी कोइरालाका कृतिहरू हेर्नुभयो भने तपाईँ त्यसमा अद्भुत यस्ता कुराहरू पाउनुहुन्छ, कतिपय कुराहरू त्यो साहित्यको एउटा श्रृङ्खला भएर आएको छ। माफ गर्नुहोला, म साहित्यको विद्यार्थी चाहिँ होइन, म राजनीतिशास्त्रको विद्यार्थी हुँ, म पत्रकारिता काम गर्छु। अब साहित्य चाहिँ रङ्गसँगले अलिअलि मलाई तानेको छ। त यो सबैभन्दा ठुलो कुरा के हो भने यो भित्र मान्छेको मनोविज्ञान, अब यो कसैले यौन मनोविज्ञान भन्छन्, कसैले कुन मनोविज्ञान भन्छन्, कतिवटा मनोविज्ञान छन्, मनोशास्त्रीहरूलाई सोध्नुपर्ने हुन्छ, उहाँहरूले बताउनुहुन्छ होला। तर मलाई लाग्यो के हो भने यो एउटा पुरुष एउटा महिला दुईजनाको मनोविज्ञान खेलिराखेको छ यो भित्र। त्यसमा यौन पनि छ, त्यसमा वासना पनि छ, त्यसमा प्रेम पनि छ। पहिला प्रेम भएर पछि घृणा पनि हुन सक्छ, एउटा गजब हुन्छ नि, प्रेम भयो अनि घृणा हुन सक्छ, किनभने प्रेम भएन भने घृणा हुनै सक्दैन। प्रेमसँग जोडेरै आउँछ घृणा भनेको। यो सबै कुरा यसमा समेट्ने प्रयत्न भएको छ संवादको रूपमा, दुईजना मोहन र मीराको संवादको रूपमा यसमा प्रकट भएको छ। त्यस कारणले यो कृतिमा कसैले कसैलाई दोष दिने केही अर्थ छैन मेरो बुझाइमा चाहिँ। यसलाई एक ढङ्गले यसो गर्यो होला भन्छ। सबैभन्दा ठुलो कुरा त एउटा जस्तो भनौँ न सामान्य कुरा, 50 वर्ष उमेर पुगेका दुई तिनवटा सन्तान भएकी एकजना महिला एक प्रकारले सबै ढङ्गको इच्छाबाट मुक्त भइसकेको अवस्था हुन्छ, हुनुपर्ने हो त्यो अवस्था। त त्यस्तो बेलामा कोही मान्छेसँग यो ढङ्गले अनि त्यो दोष कसलाई जान्छ भन्दा पतिलाई जान्छ। पति बडो विचित्र छ, त्यो पनि त्यो पति मात्रै होइन, त्यो मोहन भन्ने पात्र पनि एउटा पति हो नि त। एउटा पतिबाट पीडित भइसकेको महिला एउटा अपरिचित पतिसँग जोडिनु एक प्रकारले एकदमै ठुलो कमजोरी पनि हो। त्यसैले महिलाहरूले पनि यो बारेमा सचेत हुनुपर्छ। तर लेखिकाले तिनै महिलाहरूलाई सचेत गराउनु भएको छ यो कृतिमा कि बा तपाईँहरू कोही पनि यस्तो भ्रममा नपर्नुहोस्, तपाईँहरूभित्र पारिवारिक कुण्ठा छ, त्यसलाई नयाँ ढङ्गले अभिव्यक्त गर्नुहोस्, समाजमा आएर उपस्थित हुनुहोस्, राति राति लुकेर आफ्ना कुराहरू व्यक्त गर्नुभन्दा खुलेर समाजमा आउनुहोस् भनेर यो कृति पैदा भएको छ। त्यस निम्ति म राधा बहिनीलाई बधाई दिन्छु, यति खुलेर लेख्न सक्ने म छक्क परेँ। बेलुका यो किताब पढ्दै गएँ, म चमत्कृत हुँदै गएँ, किनभने यस्तो खालको साहित्य नेपाली समाजले अझै सही ढङ्गले पचाउँदैन। सही ढङ्गले यो पढ्न पचाउन सक्ने बहुत कमै छ यो। अहिले तपाईँहरूले पढेको छैन भन्नुभयो नि, धेरैले पढेको भए भन्नुहुन्थ्यो होला, सबै दाइले भन्नुहुन्थ्यो होला, सायद पछि हरिदाइले भन्नुहोला केही थप्नु छ भने। तर मलाई चाहिँ लागेको कुरा के भने उहाँले त्यो कुरा प्रकट गर्ने क्षमता राख्नुभयो, त्यो क्षमता पनि सानो कुरो होइन। र त्यही अनुसार हाम्रो कृष्ण भाइले पनि त्यसलाई समर्थन गर्नुभयो, बडो खुसी लाग्यो त्यो उहाँको सामर्थ्यलाई उहाँले समर्थन गर्नुभयो, धेरै राम्रो कुरा हो। यस्ता कुराहरूले वास्तवमा समाजलाई जागरुक गर्न र विकृति विरुद्ध लड्नको निम्ति, आफूभित्र निहित कुण्ठालाई नलुकाउनको निम्ति, आफूभित्रको मनोविज्ञानलाई सार्वजनिक रूपमा प्रस्तुत गर्नको निम्ति यो कृतिले प्रेरित गर्छ। म बधाई दिन्छु। दुईटा कृति तपाईँका भइसकेका छन्, फेरि एउटा कुरासँग चाहिँ मेरो घोर असहमति छ। यो भर्खर भर्खर लेख्न थालेको, यो राम्रो छ कि नराम्रो छ भनेर समीक्षकहरू धेरै भन्नुहुन्छ कि यस्तो पनि कृति भने मैले धेरैवटाले सुनेको छु, ठुल्ठुला समीक्षकहरूले यस्तो पनि कृति लेखिन्छ यसो गरेर देखेको छु मैले, हो। तर म यो कुरासँग बिल्कुलै सहमत छैन। एउटा बच्चा र एउटा 5 वर्षको बच्चा र वैकुण्ठ मानन्धरलाई सँगै कुदाउन पठाउने अनि त्यो बच्चा हे त्यो बच्चा खुट्टै चलाउन सक्दैन भनेर हुन्छ। वैकुण्ठ मानन्धरको उमेरमा त कुदिहाल्छ नि। कुद्न त सुरु गर्नु पर्यो नि पहिला। साहित्य र लेखन भनेको पनि त्यही हो, पहिला प्रारम्भ गर्नुपर्छ। प्रारम्भ गर्ने मान्छेलाई नै तँ कुद्न सक्दैनस् केटा पन्छी भन्न पाइन्छ? पाइँदैन। त्यस कारणले यो राम्रो कृति छ, तर अझै परिमार्जन गर्नुपर्छ। कतिपय कुराहरू यसमा भाषिक हिसाबले, अब शब्दको विन्यासको हिसाबले केही शब्द त अद्भुत शब्दहरू प्रयोग गर्नुभएको छ यहाँ। मलाई पनि त्यो शब्दहरू एकचोटि डिक्सनरी पल्टाउनु पर्ने या घोक्नु पर्ने शब्दहरू पनि छन् है यहाँ। अब त्यो चाहिँ मैले अघि दाइलाई सोधेँ, प्रकाशकको काहीँ हात छ कि क्या पनि भने, होइन होइन भन्नुभएको छ, हो कि होइन थाहा छैन, तर शब्द चाहिँ त्यस्ता पनि छन्। म फेरि एकपटक मलाई यो अवसर प्रदान गर्नुभयो, म धन्यवाद दिन्छु। र आज तपाईँहरूको तिजको कार्यक्रम रहेछ। यो तिजको कार्यक्रम त साउन 1 गतेदेखि सुरु भएको असोज 1 गतेसम्म चल्छ, त्यस कारणले यो ठुलो कुरो भएन। तैपनि म तपाईँहरूलाई बधाई दिन्छु, आज त्यो कार्यक्रम छ। र मिलापका सम्पूर्ण मेरा मित्र भाइ कृष्ण, बहिनी गीता सहित सबै मिलाप परिवारलाई म विशेष धन्यवाद किन दिन्छु भने मलाई यो अवसर दिनुभयो लेखकले र मेरो सबभन्दा राम्रो अग्रज सभापति बस्नु भएको छ। गल्ती भएको सुधार उहाँले गर्नुहुन्छ, सबै गल्ती सुधार गर्ने काम उहाँको। मलाई यति भन्दै म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै गरेर आजका हाम्रा प्रमुख अतिथि पुरुषोत्तम दाहाल सरलाई पनि
धन्यवाद है।
सबैभन्दा पहिले त म यो किताबको प्रकाशनको चाँजो पाँजो कसरी मिल्यो, यो किताब छाप्ने कुरामा मेरो कसरी संलग्नता भयो भन्ने बारेमा थोरै कुरा राख्न चाहन्छु। राधा भण्डारीजीको यो दोस्रो उपन्यासको ड्राफ्ट तयार भएपछि उहाँ यसको प्रकाशक र सामान्य भाषिक किसिमले हेरिदिने मान्छेको खोजीमा हुनुहुँदो रहेछ। र संयोगले उहाँहरू दुवैजना मेरो परिचित, कृष्ण भण्डारीजी अनि राधाजी पनि। कृष्ण भण्डारीजी चाहिँ धेरै पहिलादेखिको मित्र, कृष्ण भण्डारीजीको अर्धाङ्गिनीको रूपमा र नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ताको रूपमा राधा भण्डारीजी पनि मेरो निकै आत्मीय रूपले परिचित मानिस। संयोगले मैले किताब छाप्ने नै काम गर्ने गरी एउटा सानो कार्यकक्ष बनाएको छु सूर्यविनायक भक्तपुरमा। त्यसको जानकारी भएका मेरा केही साथीहरूले राधाजीलाई खबर गरेछन्, ए हरि अधिकारीजीले यस्तो गर्दै हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ यो किताब छाप्ने बारेमा सहयोग गर्न सक्नुहुन्छ कि भेट्नुहोस् भनेपछि उहाँ म कहाँ आउनुभयो र उहाँले लेखेको तिनवटा ठुल्ठुला रजिस्टरमा यसको पहिलो ड्राफ्ट तयार भएको रहेछ। र यो ड्राफ्ट गर्दैखेरि उहाँले यो बनाउँदैखेरि मेसेन्जरलाई उहाँले त्यसलाई डिकोड गरेर लिपिमा पाण्डुलिपि तयार गर्नुभएको रहेछ। त्यो प्रमुख पात्र मोहन र मीराको बिचमा भएको यसको जुन फाउन्डेसन हो, यो उपन्यासको फाउन्डेसन चाहिँ उहाँहरूको बिचमा भएको, दुईजनाको बिचमा भएको मेसेन्जर संवाद हो। र मैले त्यो हेरेपछि मलाई के लाग्यो भने यो नेपाली साहित्यमा खास गरी आख्यानको विधामा चाहिँ एउटा नौलो प्रयोग हुन्छ यो, किनभने नेपाली उपन्यास वर्णनात्मक उपन्यास छन् अथवा त्यो प्रयोग गरे विभिन्न किसिमले प्रयोग गरेका छन्, चिठीमा लेखिएको छ, डायरीमा उपन्यास बनाइएको छ। तर यो आधुनिक प्रवृत्तिको यो मेसेन्जरमा गरेको कुराकानीको आधारमा त्यसलाई अलिकति भाषिक चाहिँ परिमार्जन गरेर जस्ता तस्तै छाप्दाखेरि एउटा प्रयोग कुरा हुने भयो यो नेपाली उपन्यासमा भनेर मैले त्यसलाई त्यही रूपमा राख्ने सल्लाह दिएँ उहाँलाई। अघि पुरुषोत्तम भाइले भन्नुभयो तपाईँले यसमा के काम गर्नुभएको हो भनेर मलाई सोध्नुभयो। किन उहाँलाई के लागेछ भनेदेखि त्यो भाषाको हिसाबले हरि अधिकारीको भाषाको छाप यसमा परेको छ जस्तो उहाँलाई लागेछ। तर मैले त्यो लेभलमा केही पनि गरेको होइन, यो विशुद्ध राधाजीको रचना हो। मैले चाहिँ एउटा वैयाकरणको रूपमा भाषाको यसलाई चाहिँ अलि अलि चाहिँ माथिल्लो लेभलको प्रुफ रिडरको काम चाहिँ मैले डेफिनेटली गरिदिएँ हो। अलि हाई लेभलको प्रुफ रिडर हुन्छ जसले चाहिँ रिपिटेसन सेपिटेसन भयो भने पनि ह्रस्व दीर्घ मात्रै हेर्दैन, जसले चाहिँ पुनरुक्ति भयो भने पनि अथवा चाहिँ ठ्याक्कै कुनै कुनै शब्द चाहिँ को ठाउँमा परेको रहेछ र त्यसको ठाउँमा अर्को शब्द राख्दाखेरि ठिक हुन्थ्यो कि भन्ने हिसाबले गर्न सक्ने प्रुफ रिडरको काम चाहिँ मैले गर्दै हुँ। त्योभन्दा बाहेक चाहिँ यो राधाजीले खुला कैदी छापिसक्नु भएको छ, त्यति बेला म यहाँ थिइनँ। त्यस कारणले राधा त्यो खुला कैदीको कमी कमजोरी पनि औँलाए होला साथीहरूले, लेख्नेहरूले, भन्नेहरूले भने होला। त्यसको आधारमा उहाँले आफूलाई परिमार्जन गर्नुभएको जस्तो मलाई लाग्यो। अनि यो उपन्यासको दुई तिनवटा विशेषता देखेँ मैले। एउटा त यो उपन्यासको थिम निकै बोल्ड छ र दुईजना अधवैँसीहरूको बिचको अतृप्त कामेच्छालाई चाहिँ व्यक्त गर्ने प्रक्रियामा केही अलिकति खुला किसिमको कुरो आएको छ। जस्तो हाम्रो चाहिँ अलिकति अब्सिन किसिमको, अलिकति अश्लील किसिमको चाहिँ गफ पनि हुन्छ नि मेसेन्जरमा, त्यो कुरोलाई चाहिँ त्यत्तिकै खुला नभए पनि त्यसलाई साङ्केतिक रूपमा आएको छ, जुन कुरो चाहिँ जरुरी थियो। किनभने त्यही कुरोलाई थिमेटिकल्ली चाहिँ त्यसको चुरो नै साह्रै त्यही भएको हुनाले त्यो कुरो आएको छ। त्यस हिसाबले हेर्दाखेरि यो उपन्यासलाई बोल्ड भन्न सकिन्छ। नेपाली साहित्यमा यौनमा डिल गर्ने आख्यानमा यसलाई चाहिँ निकै नै बोल्ड, निकै नै चाहिँ अलिक खुला, निकै नै चाहिँ साहसका साथ लेखिएको उपन्यासको रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अनि दोस्रो यसको विशेषता भनेको यसको प्रयोगशीलता हो। यसले संवाद मात्रै छैन, त्यो संवादपछि दुवै थरीले चाहिँ आफ्ना मनमा लागेका कुराहरू व्यक्त गरेका छन् उपसंहारको रूपमा, जसले चाहिँ यो उपन्यासलाई बढी सम्पूर्ण नै बनाउन सकेका छ र यसको प्रयोगशीलतालाई पनि यसले चाहिँ अगाडि बढाएको छ। अनि अर्को कुरा चाहिँ के भने यो उपन्यासको लेखकीयमा राधाजीले एकदम प्रष्ट भन्नुभएको छ कि हरेक आख्यानमा लेखक हुन्छ, आख्यानको प्रमुख पात्रको रूपमा पात्रमा लेखकको आत्मकथाको झल्की त आउँछ, तर लेखक स्वयं मात्रै त्यो हुँदैन। र उसले दोस्तोभस्कीले भनेका छन् के भनेदेखि म उपन्यासमा उपस्थित हुन्छु मेरो उपन्यासमा, तर म उपस्थित भएको पात्रमा पनि दुई चारवटा पात्रहरूलाई जोडेर मैले उपन्यास क्रिएट गरेको छु भनेर फ्योदोर दोस्तोभस्कीले संसारको एकदम ठुलो उपन्यासकारमध्ये एउटाले भन्नुभएको छ। यहाँ राधाले पनि के भन्नुभएको छ लेखकीय भनेदेखि यो उपन्यासमा मेरो आत्मकथाको झिल्का झिल्की चाहिँ त डेफिनेटली होला, म पनि एउटा नारी हुँ, नारीमाथि मैले डिल गरेर लेख्दाखेरि, तर यो मेरो आत्मकथा चाहिँ होइन, यो म जस्तै म समेत सामेल भएका कैयौँ महिलाहरूको कथा हो भनेर उहाँले भन्नुभएको छ। त्यो चाहिँ मलाई उहाँको त्यो लेखकीय बहुत चाहिँ टु the point र सही उहाँले व्यक्त गर्नुभएको छ भन्ने मलाई लाग्यो। र यो उपन्यासको चाहिँ छाप्ने प्रक्रियाकै बिचमा चाहिँ मेरो निम्ति एउटा अर्को सुखद संयोग के भयो भनेदेखि मैले एउटा अन्तर्वार्तामा आधारित एउटा किताब तयार गर्ने क्रममा थिएँ, सम्पादकको समय दिनु भने जुन भर्खरै विमोचन भयो केही दिन अगाडि। त्यस क्रममा चाहिँ मैले नेपाली राष्ट्रिय जीवनको विविध क्षेत्रमा काम गरेका वरिष्ठ मान्छेहरूलाई चाहिँ समेटेर उनीहरूको विचार, उनीहरूको अवलोकन, उनीहरूको चाहिँ अनुभव, अनुभूति, अन्तर्दृष्टिलाई चाहिँ लिएर आएर समग्र नेपाली समाजको एउटा चित्रण खडा गरौँ भन्ने मेरो इच्छा। त्यसमा मैले चाहिँ उद्योग धन्दामा लागेको मानिसहरू मध्येबाट कसलाई गर्ने भए हुन् ठिक होला भनेर मैले राधाजीलाई एकचोटि भेटघाटमा सोधेको थिएँ। सोद्धाखेरि हामीहरू श्रीमान कृष्णजीलाई गर्नुहोस् न, उसको क्षेत्रमा, यो हाइड्रोको क्षेत्रमा त उहाँले धेरै काम गर्नुभएको भने मैले झट मलाई मेरो सम्झनाबाट उहाँको नाम चाहिँ आइरहेको थिएन। त्यो भएर मैले उहाँसँग कुरा गरेँ। उहाँले पनि बडो चाहिँ इन्साइटफुल इन्टरभ्यू दिनुभयो र त्यो मेरो सम्पादनमा समयबिम्बमा त्यो पनि समेटियो। यो किताब तयार गर्ने क्रममा त्यो एउटा चाहिँ सुखद संयोग भएको कुरो पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु। अब धेरै कुरो त हाम्रो पुरुषोत्तम दाहालजीले भन्नुभयो। पुरुषोत्तम दाहाल चाहिँ पत्रकार पनि, रेडियोमा बोल्ने पनि, टिचर पनि भएको हुनाले उसँग बोल्ने कुरामा कसैले कम्पिटिसन गर्न सक्दैन। म त ठ्याप्पै सक्दिनँ, मभन्दा धेरै राम्रो बोल्छ पुरुषोत्तम दाहालले, किनभने ऊ चाहिँ तितो करेला त्यो पनि निमको रूपमा फलेको त्यो कडा हो क्या। त्यसो भएको हुनाले पुरुषोत्तमजीले भनिसकेपछि अरू केही भने फेरि स्मरण शक्ति कस्तो रहेछ भनेदेखि शान्ताको बारेमा मैले धेरै राम्रो कुरा लेखेको थिएँ, जुन कमजोर कुरो लेखेको थिएँ त्यही कुरो सम्झिरहेको छु। अब त्यो सम्झना शक्ति पनि कति तगडा है, यो सम्झना शक्तिका लागि पनि म पुरुषोत्तमजीलाई फेरि धन्यवाद दिन्छु। र मलाई यो किताब छाप्न, मेरो शब्दबिम्ब प्रकाशनलाई यो किताब छाप्ने अवसर दिएर राधाजीले मलाई जुन गुण लाउनु भएको थियो त्यसका निमित्त पनि राधाजीलाई म धन्यवाद दिन चाहन्छु। साथै मेरो यो शब्दबिम्ब प्रकाशनको यो पहिलो किताब हो। दोस्रो चाहिँ त्यही समयमा शब्द समय संवादमा समयबिम्ब भन्ने मेरो त्यो अन्तर्वार्ता सङ्ग्रह हो, त्यो पहिलो किताब हो। र त्यति मात्र होइन, आज मलाई यो सभापति हुने कुरो बडो झन्झटको कुरो हो, म प्राय हुन चाहन्न, तर अब राधाजीले भनेपछि म आएर सभापति भएँ। किन सभापति बाँधिन्छ, बोल्नेहरूले चाहिँ नचाहिँदो कुरो बोल्यो भने भाग्न पाइँदैन, चित्त नबुझ्ने कुरो बोल्यो भने उहाँ पछाडि बसेर त लुसुक्क हिँडी भयो, तर सभापति त्यहाँ बसिरहनुपर्छ। त्यस्तो झन्झटिलो काम भए पनि खेमनाथजी एकदम बोल्न जान्ने मान्छे, एकदम विद्वान मान्छे हो, उहाँले राम्रो बोल्नुभयो। अलिकति तपन टुपन गरेर हाम्रो राधेश्यामजीले पनि के के भनेर गए है। सबभन्दा बढी हाम्रो पुरुषोत्तमजीले राम्ररी यो किताबको बारेमा भन्नुभयो। म यहाँहरू सबैलाई आज त झन् सजिलै भयो, किन्नु पर्दैन भन्नुभएको छ हाम्रो भण्डारीजीले। राधाजीलाई यसको मोल दिएर तपाईँहरूलाई बाँडिदिने भन्नुभएको छ होइन। त्यस कारणले यो किताब लगेर कम्तीमा पनि पढिदिनु होला। पढेर कस्तो अनुभूति हुन्छ तपाईँहरूले लेखकलाई सेयर पनि गर्न सक्नुहुन्छ, लेखकको टेलिफोन नम्बरसम्म छ। हजुर एकदम त्यो त स्वागतै गर्नु होला नि उहाँले, किनभने पुस्तक समीक्षा लेखिदिनुलाई त खोज्दै हुनु होला। र यो किताबको बारेमा पढिदिएर, किताबको बारेमा सोच गरेर विचार गरेर सक्नुहुन्छ भने सेयर, आफ्नो विचार सेयर गरिदिएर उहाँलाई दोस्रो किताब लेखे उनीलाई नव लेखिका त भन्न मिलेन र लेखिका हाम्रो राधा भण्डारीजीलाई सहयोग गर्नुहोला भन्ने अपेक्षासहित यहाँहरू सबैलाई मेरो यति कुरा सुनिदिनु भएकोमा धन्यवाद दिन्छु। र हाम्रो बहिनीहरूलाई अब तिजमा नाच्नलाई तयार हुनुहोस् भन्दै यो सभा, यो पुस्तक विमोचनको कार्यक्रम चाहिँ अब समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।